यदि यी तीन कुरा तपाईँ अर्काको लिन खोज्नुहुन्न भने छ नि, तपाईँ जहाँ गए पनि त्यहाँ बादशाह जसरी बस्न पाउनुहुन्छ, बादशाह नै भएर बस्न पाउनुहुन्छ। तर यदि यी तीनटा कुरामा तपाईँ आँखा लगाउनुहुन्छ, हडप्न खोज्नुहुन्छ भने तपाईँ जहाँ गए पनि तपाईँको विनाश नजिकै हुन्छ भनेर तपाईँले बुझ्नुहोला है त। अब के के हुन् ती तीनटा कुरा म तपाईँलाई भनिरहेको छु। पहिलो भनेको चाहिँ अर्काको पैसा, अर्काको धन हुन्छ नि, हो त्यो तपाईँ लिनै नखोज्नुहोस्, लिनै नखोज्नुहोस्। कसैले तपाईँलाई लिनु लिनु भनेर दिएछ भने पनि तपाईँले नलिनुहोस्। किन? किन षड्यन्त्रपूर्वक दिन खोजेको हुनसक्छ। अर्काको धन सम्पत्तिमा तपाईँ हातै नलाउनुहोस् है, किनभने परद्रव्येषु लौष्टवत, हाम्रो शास्त्रमा त्यत्तिकै भने महापुरुष विद्वानहरूले कि अर्काको धन सम्पत्तिलाई गल्लीको नालीको चाहिँ विष्ठा समान मान्नु भनेर भनेको छ कि। दोस्रो भनेको चाहिँ अर्काको प्राण, अर्काको प्राण कहिले लिन नखोज्नुहोस्। र अर्काको प्राण लिने मान्छे शान्तिले बस्न पाउँदैन। त्यो किनभने जुन प्राण उसले लिएको हुन्छ नि अर्काको, त्यो प्राणले उसलाई शान्तिले बस्नै दिँदैन। तपाईँ आफै हेर्नु न नेताहरूलाई, जसले अर्काको प्राण लिएका छन् उनीहरू कहीँ पनि शान्तिले बस्नै पाउँदैन, मरेपछि पनि शान्तिले बस्न पाउँदैनन्, जिउँदो छँदै पनि पाउँदैनन्। अनि अर्को तेस्रो भनेको चाहिँ अर्काकी श्रीमती, अर्काको स्त्री, अर्काकी श्रीमती हडप्न खोज्ने, हडप्ने व्यक्ति पनि ऊ शान्तिले कहीँ पनि बस्न पाउँदैन। ऊ जहाँ गयो त्यहाँ विनाश उसको पछाडि पछाडि लगाइरहेको हुन्छ। मैले यथार्थ भन्दैछु तपाईँलाई। जस्तै महाभारतमा यो तिनटै कुरा हामी देख्न सक्छौँ। कौरवहरूले अर्काको सम्पत्ति, पाण्डवहरूको जुन अधिकारको जुन अंश छ त्यो अंश हडपे। अनि अर्को दोस्रो भनेको अर्काको प्राण, पाण्डवहरूलाई मार्न खोजे। अनि अर्को तेस्रो भनेको चाहिँ द्रौपदी, पाण्डवहरूकी श्रीमती हो नि, द्रौपदीमा आँखा लगाए। अनि के भयो? उनीहरू नष्ट भएनन्। त्यही हो, यी तीनटा कुरा अर्काको छोडौँ, हामी कहिले नष्ट हुँदैनौँ, जहाँ गए पनि बादशाह जसरी बस्न सक्छौँ। यी तीनटा कुरामा हामी चाहिँ गिद्ध दृष्टि लगाउँ, हामी जहाँ गए पनि समाप्त हुन सक्छौँ। ढिलो चाँडो, आज वा भोलि। ए अहिले एकछिन राजा भएर बसेर के गर्नु, त्यसले छोड्नेवाला छैन। अर्काको प्राणले, अर्काको पैसाले, अर्काको स्त्रीले। वेदमा के भनिएको छ भन्दा हामीहरूलाई ती कुराहरूको मात्र उपभोग गर्ने अधिकार छ जुन हाम्रो कर्म अनुसार हामीले पाएका हुन्छौँ। हाम्रो कर्मले ल्याएर दिएको लौ यति खा भनेर दिएछ भने मात्रै हामीहरूले त्यसलाई खाने हो। हाम्रो कर्मभन्दा पर रहेको कुरो हामीहरूले छुने पनि हामीलाई अधिकार हुँदैन। किनभने यदि कसैले आफ्नो कर्ममा नभएको कुरो जबरजस्ती हडप्न खोज्छ भनेदेखि ऊ दण्डित हुनुपर्छ। वेदमा लेखिएको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् त्यो न त्यक्तेन भुङ्जिता मागृत कस्य सुधनम। हर कुरा ईश्वरले सबैलाई आफ्नो भाग छुट्याइदिनु भएको छ, आफ्नो भाग खाऊ।